हर्केसँग मिलेर तपाईँ सरकारलाई खबरदारी गर्ने काम नगर्नुहोस् त ज्ञानेन्द्र शाहीजी। मैले तपाईँको एउटा दुईटा भिडियो हेरेँ, तपाईँले हर्केसँग आवाजमा आवाज मिलाएर चाहिँ सरकारलाई खबरदारी गर्ने काम गर्नुभएको थियो एउटा दुईटा भिडियोमा। त्यो किन गर्नुहुन्छ? हर्केसँग आवाजमा आवाज नमिलाउनुहोस् त। हर्क र हर्केको पार्टी के हो थाहा छ? नेपालमा औपचारिक रूपमा गाईको मासु खान पाउनुपर्छ, धरानको चोक चोकमा गोरुको मासु बेच्न पाउनुपर्छ, हाम्रो रगत रगतमा गाईको रगत छ, गाईको मासु छ भन्ने पार्टी हो हर्केको पार्टी। त्यस्तो हरामखोरहरूसँग आवाजमा आवाज मिलाउने हो? ठिक छ, सरकारलाई खबरदारी गर्न पाइयो, त्यो गर्नु पनि पर्छ, तर हर्कसँग टाढा बसेर, हर्केको पार्टीबाट टाढा बसेर। तपाईँ एक्लै पर्याप्त हुनुहुन्छ, हर्केसँग मिलिरहनु पर्दैन। नत्र यदि हर्केसँग मिल्न थाल्नुभयो, हर्केसँग आवाजमा आवाज मिलाउन थाल्नुभयो भनेदेखि तपाईँलाई पनि हामीले हर्केकै रूपमा हेर्नुपर्ने हुनसक्छ है। फेरि तपाईँलाई जुन जनताहरूले दिएको इज्जत छ नि, त्यो इज्जत खोसिन सक्छ। सतर्क रहनु होला। एउटा दुईवटा भिडियोमा मैले देखेँ, तपाईँले हर्केसँग आवाजमा आवाज मिलाएर सरकारलाई खबरदारी गर्ने काम गर्नुभएको थियो। अलग रहेर गर्नुहोस्। अब हर्के त अर्को वर्ष जाँदैछ। अब हर्केको संस्कृति पार्टी भनेको अब अर्को वर्ष माटो मुनि जाँदैछ, माटो मुनि नै जाँदैछ। त्यस्तो माटो मुनि जाने उनीहरूको पछि लाग्नुहुन्न, उनीहरूसँग आवाजमा आवाज मिलाउनुहुन्न। अरे यार, चोक चोकमा गाई खान पाउनुपर्छ भनिछन् सबैजना त्यो हर्कका पार्टीका, होइन? उनीहरूलाई त जेलमा राख्नुपर्ने हो।